यर्मिया 17 अध्यायको 7 र 8। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा पनि त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। प्रिय हो, मानव भएर हामी धेरै कुरामा विश्वास गर्छौँ, जानी जानी पनि र नजानिकन पनि। हामीले मानिसहरू, वस्तुहरू अनि आफैमाथि पनि विश्वास गर्छौँ। एकैछिन कल्पना गर्नुहोस् त, अचानक पृथ्वीमा ठुलो विपत्ति आयो भने हामीमध्ये कतिजना सुरक्षित घरभित्र पस्नको लागि एकअर्कालाई ठेल्दै आफू पहिले जान युद्ध गर्छौँ, अथवा सुरक्षाकर्मी हाम्रो नजिकै हुँदा मात्र पनि हामी ढुक्क महसुस गर्छौँ। यदि कुनै मानिसको लुगा उपयुक्त छ र उसलाई डाक्टर भनेर चिनिन्छ भने हामी उसलाई आफ्नो ज्यानको जिम्मा कति सजिलैसँग दिन्छौँ। तर प्रिय हो, हामी अपूर्ण मानिसहरूमाथि पनि जीवन र मृत्युको मामिलामा यो हदसम्म भरोसा गर्न सक्छौँ भने परमेश्वरमाथि त झन कति बढी गरी भरोसा गर्नुपर्ने हो। त्यो परमेश्वर जसले आफूलाई बारम्बार प्रमाणित गर्नुभएको छ। नोआ र उनको परिवारलाई जलप्रलयको विपत्तिबाट बचाउनुहुने परमेश्वर, इजरायललाई दासत्वबाट छुटकारा दिन लाल समुद्रलाई दुई भागमा विभाजन गर्नुहुने परमेश्वर, उहाँ जो स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार भएको परमेश्वर हुनुहुन्छ। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ प्रिय हो, हाम्रो जीवन सुरक्षित र स्थिर रहन्छ। सुखद समय मात्र होइन, दुःखका घडीहरूमा पनि हामी दृढ रहन सक्छौँ। उहाँमाथिको भरोसा भनेको पूर्ण समर्पणता हो। तपाईँलाई थाहा छैन भने पनि, के भइरहेको छ बुझिएन भने पनि, अथवा परिस्थितिहरू आफूले सम्हाल्न नसकिने अवस्थामा पनि उहाँमाथि भरोसा राख्नुहोस्। हितोपदेश 3 अध्यायको 5 र 6 पदले भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुन्छ। जीवन पीडादायक हुन सक्छ प्रिय, तर जब तपाईँलाई थाहा हुन्छ कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ अनियन्त्रित र अव्यवस्थित अवस्थामा पनि शान्त र स्थिर रहन सक्नुहुन्छ। किनभने यशैया 26 अध्यायको 3 पदमा परमेश्वरको वचनले भन्दछ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईँले पूरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। विश्वास केवल सैद्धान्तिक कुरा होइन प्रिय हो, यो त कार्यमा पनि परिणत हुनुपर्छ। यदि हामी साँच्चै विश्वास गर्छौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामीले उहाँमाथि सम्पूर्ण कुरा सुम्पन सक्नुपर्छ। मानिसको हृदय बदलिन सक्छ र उनीहरूको प्रेम बिहानीको शीत झैँ विलीन हुन सक्छ। तर प्रिय हो, अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ, जसमाथि मैले अनि तपाईँले हामी पूर्ण रूपमा भरोसा गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, धन्यवाद दिन्छु यस घडी। प्रभु, जीवनका सबै अवस्थाहरूमा म तपाईँमा भरोसा गर्न सक्छु, किनकि तपाईँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ। हर समय तपाईँले आफैलाई साँचो परमेश्वर हुँ भनी प्रमाणित गर्नुभएको छ। योसेफलाई दासत्वबाट, दानियललाई सिंहको खोरबाट र सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीबाट छुटकारा दिनुहुने परमेश्वर, तपाईँले कहिले पनि तपाईँलाई खोज्नेहरूलाई छोड्नु भएको छैन र छोड्नु हुने छैन पनि। किनभने भजन संग्रह 9 अध्यायको 10 पदले हामीलाई निश्चयता दिन्छ। दाउद भन्नुहुन्छ, तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। प्रभु येशू, यस प्रार्थनामा सहमत हुनुहुने सम्पूर्णलाई पनि म तपाईँको अधीनतामा राख्दछु। तपाईँमाथि पूर्ण भरोसा गर्न हे पवित्र आत्मा उहाँहरू प्रत्येकलाई मद्दत गरिदिनुहोस्। नडगमगाउने विश्वासमा अडिग हुन र आफ्ना सबै मामिलामा तपाईँमा भर पर्न हामीलाई सिकाउनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ, यस प्रार्थनालाई तपाईँले ग्रहण गर्नुभएको छ। सबै सम्मान हामी तपाईँको वेदीमा राख्छौँ।
र हामी प्रत्येकको जीवनमा आशिष चाहन्छौँ। येशू प्रभुको नाउँमा आमेन।